नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। समसामयिक विषयवस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र समसामयिक सन्दर्भहरूमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। कार्यक्रम व्यक्ति विषय र विशेष नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सबै सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी विशेष गरेर समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहनेछौँ। विशेष गरेर पछिल्लो समय हरेक पार्टीहरूमा विवाद र लथालिङ्ग अवस्था देखिएको छ, आरोप प्रत्यारोप र छिनाझप्टी देखिएको छ। त्यस्तै दुई दुईजना पूर्व प्रधानमन्त्री भएको पार्टी एकीकृत समाजवादीमा पनि अहिले सम्मानित नेता र अध्यक्ष नै एक आपसमा छिनाझप्टीमा उत्रिएको प्रत्यक्ष देखिएको छ। यसले के सङ्केत गरिरहेको छ त? यी विषय र जोडिएका अन्य समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य एवं प्रचार विभाग उपप्रमुख दामोदर अर्याल। नमस्कार, स्वागत छ यहाँलाई।
हस्, नमस्कार। हस्, धन्यवाद।
हजुर, एकीकृत समाजवादीको तपाईँ पोलिट ब्युरो सदस्य हुनुहुन्छ, तर अब पार्टीका अध्यक्ष र सम्मानित नेता जो फेरि दुवै पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँहरू नै सार्वजनिक रूपमा एक आपसमा छिनाझप्टी जस्तो वाद विवाद, आरोप प्रत्यारोप, एकले अर्कोलाई यहाँसम्म कि पार्टी छोडेर जान चाहिँ दबाब पनि दिनुभएको छ अथवा चुनौती पनि दिनुभएको छ। के भइरहेको अहिले पार्टीभित्र?
अब सरोजी, कुरा के हो भने अहिले वाम आन्दोलनभित्रका विभिन्न घटकहरूमा एउटा के प्रवृत्तिको विकास भएको छ भन्दा नन इस्युहरूलाई इस्यु बनाएर छलफल गर्ने। जस्तो अहिले हामीले छलफल गर्नुपर्ने त हाम्रो शिक्षा नीतिको बारेमा होला, बहस गर्नुपर्ने कृषि नीतिका बारेमा होला, विकासको सिद्धान्तको बारेमा होला, वैदेशिक हस्तक्षेपको बारेमा होला, हाम्रो बजेटरी सिस्टममा वर्ल्ड ब्याङ्क र आइएमएफले गरेको हस्तक्षेपको बारेमा कुरा गर्नुपर्ने होला, जनताको जनजीविकाको बारेमा कुरा गर्नुपर्ने होला। यस सारा यो बहसहरूबाट वाम आन्दोलन विचलित भएर अहिले एमाले भित्र विद्या भण्डारीको सदस्यता हुने कि नहुने भन्ने विषयमा त्यहाँ ठुलो विवाद छ। सदस्यता हुँदा पनि समाजलाई के फरक पर्छ, सदस्यता नहुँदा पनि के फरक पर्छ उनीहरू बताउँदैनन्, तर सारा मान्छेको ध्यान त्यहाँ केन्द्रित गरिरहेका छन्। जस्तो माओवादीमा हेर्नुभयो भने प्रचण्ड र जनार्दनको बिचको के विवाद हो आम मान्छेलाई थाहै छैन, तर पनि उनीहरू जुधिरहेका छन्। जस्तो हाम्रै पार्टीमा पनि हाम्रो पार्टीको विद्रोह ठिक वा बेठिक भन्ने सन्दर्भमा अहिले हाम्रा नेताहरू सामाजिक मिडियाहरूमा, सञ्जालहरूमा जुधिरहनु भएको छ। यसबाट के बुझिन्छ भन्दा समग्र वाम आन्दोलन नै अहिले बरालिएको छ। वाम आन्दोलनलाई योजनाबद्ध ढङ्गले बराल्ने काम कसैले गरिरहेको छ? किन भन्दा वामपन्थी होइन, यो देशी विदेशी प्रतिक्रियावादीहरू पनि को पनि भूमिका यसमा रहन सक्छ र हाम्रै नेताहरू पनि आफ्नो चाहिँ सत्ता, पार्टीभित्रको सत्तालाई चाहिँ जोगाइराख्नलाई चाहिँ आम कार्यकर्तालाई नन पोलिटिकलाइज गर्नुपर्छ होइन।
त्यो कसले गरिरहेको छ?
जस्तो एमाले भित्र चाहिँ नन पोलिटिकल इस्यु हो नि त, एउटा व्यक्तिको सदस्यता हुने वा नहुने भन्ने जस्तो विवादलाई सारा मान्छेको ध्यान केन्द्रित गरेर
देश र जनताले त्यसबाट के पाउँछन् पाउँदैनन् भन्ने कुरा कुनै अर्थ छैन, त्यसको के पाउँछन् भन्ने कुरा अर्थ छैन।
यस तपाईँले ठिक
यहाँले भनेको जस्तै हरेक पार्टी जुन विषयमा केन्द्रित भएका छन् त्यसबाट पाउने त आखिरी केही पनि होइन।
अहिले हामीले चाहिँ छलफल कहाँ केन्द्रित गर्नु पर्थ्यो भन्दा वाम आन्दोलनका विभिन्न घटकहरूको कुरा गर्दैछु म। हाम्रो पार्टी पनि त्यसबाट चाहिँ फरक छैन। जस्तो पार्लियामेन्टमा वाम विचारधाराका सांसद र बुर्जुवा सांसदको बिचमा कहीँ भिन्नता देखिँदैन, त्यसमा छलफल गर्नु पर्थ्यो। सरकारका नीतिहरूमा चाहिँ वामपन्थी गन्ध भेटिँदैन, त्यसमा छलफल गर्नु पर्थ्यो। पार्टीभित्रको विभिन्न वाम पार्टीभित्रको लोकतान्त्रिकरणको विषयमा छलफल गर्नु पर्थ्यो र समग्र वाम आन्दोलन चाहिँ नेपालको अगाडि भने मैले तपाईँलाई शिक्षा, कृषि सम्बन्धी नीतिहरूमा होइन, जनताको जनजीविकाको कुराहरूमा, महँगीका कुराहरूमा, मान्छेको जीवन दिन प्रतिदिन कष्टकर भइरहेको विषयमा छलफल गर्ने ठाउँ हो नि त कम्युनिस्ट पार्टीहरू त। तर अहिले के देखिँदैछ भन्दा वाम आन्दोलन बरालिएको छ र त्यहाँभित्र एउटा ठुलो विस्फोटको मुखमा छ सबै पार्टीहरू र एउटा वाम आन्दोलनले नयाँ दिशा खोजिरहेको जस्तो लाग्छ मलाई। किन
तपाईँले वाम आन्दोलनप्रति जुन अपेक्षा गरिरहनु भएको छ नि, त्यो पार्टीको सदस्य हुनुहुन्छ, वामपन्थी पार्टीको एउटा अभियन्ता भनौँ न होइन, अभियन्ता हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ, तपाईँको त्यो अपेक्षा त्यो ठिकै होला। तर यसो सन्दर्भहरू हेरौँ न, मङ्गल ग्रहबाट कोही आइदिएर यी विषयहरूमा छलफल गरिदिने त होइन होला। अहिले तपाईँले भने जस्तै त्यो आदर्श विषयहरूमा, आदर्श उन्मुख विषयहरूमा, किनभने विगतलाई फर्केर हेरौँ न, तपाईँहरूकै गतिविधि, वामपन्थी पार्टीहरूकै गतिविधि, कङ्ग्रेससँग मिलेर सरकार बनाएको छ, डेमोक्रेटिक पार्टीसँग। अघि यहाँले भन्नुभयो नि वामपन्थी सरकारको त कार्यक्रम नीति नै अलग हुनुपर्ने नि, सँगै मिलेर बनाएको छ। अहिले पनि एमाले र कङ्ग्रेसको सरकार छ, अनि हिजो चुनाव पनि फेरि सँगै मिलेर लड्नु भएको छ होइन, कङ्ग्रेससँग मिलेर लड्नु भएको छ, यो सिट तँलाई त्यो सिट मलाई भनेर। यो प्रक्रियाबाट आएपछि अहिले तपाईँले अपेक्षा गरे जस्तै अहिले चाहिँ कहाँ कुनै मङ्गल ग्रहबाट आएर छलफल गरिदिने हो र?
होइन, मैले
के त्यो धरातल नै त्यो फरक ढङ्गले चाहिँ अगाडि बढ्नु पर्थ्यो होला नि, प्रतिस्पर्धा नै फरक हुनुपर्थ्यो होला नि त।
यस्तो सुन्नु न सरोजजी, जनताले जे कुरा माग गरिरहेको छ, जसरी जनताले असन्तुष्ट व्यक्त गरिरहेको छ हरेक इस्युहरूमा, र मान्छेको अहिले आम मान्छे चाहिँ यो गणतन्त्रप्रति नै वितृष्णा जाग्ने प्रकारले मान्छेहरू चर्चा टिप्पणी गरिरहेका छन् नि आम मान्छेहरू, त्यो भएको कारण के हो भन्दा वामपन्थी पार्टीहरूले जे विषयमा छलफल केन्द्रित गर्नुपर्ने हो, उनीहरूले आफ्नो चरित्र जसरी विकास गर्नुपर्ने हो, जसरी उनीहरूले आम जनताका समस्याहरूलाई लिएर बहस गर्नुपर्ने हो, त्यो काम नगरेको कारणले नै आम निराशा फैलिएको हो। र अब उनीहरूले वाम घटकहरू अहिले के कुरामा, त्यहाँभित्रका नेताहरू के कुरामा धेरै समय खर्च गरिरहेछन् भन्दा आफ्नै पार्टीका मान्छेहरूलाई वाम विचारधाराबाट विचलित गराउन प्रयत्न गर्दैछन्। वाम विचारधाराबाट विचलित गराइसकेपछि एउटा ठुलो दासको पङ्क्ति खडा गरिसकेपछि आफ्नो सत्ता टिकिरहने भयो नि त। त्यसले गर्दा अहिले समग्र वाम आन्दोलन र जनताको बिचमा अन्तर्विरोधको जस्तो स्थिति छ। मान्छेहरू अहिले वाम पार्टीलाई मन नपराइरहेका परिस्थिति हो अहिले। त्यसले गर्दा यसको उकुस मुकुस सबै पार्टीहरूमा देखियो, वाम पार्टीहरू
उसो भए जस्तो एमाले सही गरिरहेको छ, सही बाटो हिँडिरहेको छ छैन, त्यो बहसको छुट्टै विषय होला, त्यो सम्बन्धित दलका नेताहरूसँग हामी त्यो जिज्ञासा पनि राखौँला। तर एकीकृत समाजवादी पार्टीका सन्दर्भमा सम्मानित नेता झलनाथ खनालले जुन कुरा उठाउनु भयो नि, एमाले छोड्नुको अर्थ या त्यहाँ विद्रोह गर्नुको अर्थ पुष्टि भएन भनेर उहाँले जुन कुरा भन्नुभयो नि, त्यसमा दम त छ नि होइन?
होइन। उहाँको त्यो कुरामा पनि किन दम छैन भन्ने मलाई लाग्छ भन्दा हामीले एमालेबाट नै विद्रोह गरेर नयाँ पार्टी बनाएका हौँ र हाम्रो अहिले साङ्गठनिक संरचना कुरा गर्नु छ भने एमाले जत्तिकै संरचना छ, किन भन्दा 77 जिल्लाहरूमा हाम्रा कमिटीहरू छन्, जनवरी सङ्गठनहरू छन्।
त्यो त निर्वाचनले त देखाएन नि फेरि,
एउटा एकछिन म बताउँछु तपाईँलाई, साङ्गठनिक संरचनाको मात्रै कुरा गरेँ अहिले मैले। र हामी अहिले चाहिँ 2 लाख सदस्यको सङ्गठित सदस्य भएको हामीले पार्टी निर्माण गरेका छौँ। यो 2 लाख सङ्गठित सदस्य त एमालेकै सङ्गठित सदस्य थिए नि त हिजोको दिनमा, होइन? 2 लाख मान्छेले विद्रोह गरे हो, या कुनै नेता 2-4 जना 5-10 जना हामीले विद्रोह गरेको होइन, होइन? र त्यो हाम्रो 2 लाख कार्यकर्ताले विद्रोह गरेको विद्रोहलाई केही पनि होइन भनेर हाम्रो सम्मानित नेताले जे भनिरहनु भएको छ नि, त्यो चाहिँ उहाँले ठिक कुरा भन्नुभयो भन्ने मलाई लाग्दैन।
होइन? त्यो आवश्यकता थियो होला, तर पुष्टिको कुरा गरेँ कि मैले, पुष्टि चाहिँ भयो कि भएन भन्ने कुरा के।
अब सुन्नु न, पुष्टिको पनि यस्तो हुन्छ होइन, हामी 2 लाख मान्छेहरू त्यहाँबाट विद्रोह गरेर बाहिर निस्केपछि हामी आम जनताको बिचमा निर्वाचनमा गयौँ। निर्वाचनमा जाँदाखेरि पार्टी विभाजन भएको थोरै समयमा हामी निर्वाचनमा गएको हुनाले हामीले अपेक्षा गरेको जस्तो मत परिणाम आएन, होइन? त्यो त हामीले मानेकै छौँ। तर कुनै पनि पार्टी जनताको बिचमा परीक्षणमा जाँदाखेरि भोट कम ल्याउँदा चाहिँ बेठिक हुने, भोट धेरै ल्याउँदा चाहिँ त्यो ठिक हुने भन्ने कुरा अर्थ लाग्दैन। पार्टीहरू जित्छन् हार्छन्, होइन? अहिले हामी साना छौँ, भोलिको निर्वाचनमा ठुलो हुन सक्छौँ यदि हामीले ठिक काम गऱ्यौँ भने, ठिक बहसलाई ठिक ठाउँमा केन्द्रित गऱ्यौँ भने र बहसलाई आम जनताको बिचमा हामीले हाम्रो बहसलाई पुर्याउन सक्यौँ भने हाम्रो पार्टी ठुलो हुनसक्छ। र कुनै दिन चाहिँ तपाईँले के अरे ठुलो पार्टी देखेको सानो हुनसक्छ। बुर्जुवा पार्टी भित्र पनि देखिन्छ नि त। जस्तो बुर्जुवा पार्टीभित्रको एउटा चाहिँ घटक चाहिँ रवि लामिछानेको पार्टी हो। उहाँले चाहिँ आफ्नो पार्टी चाहिँ 6 महिनाभित्र नै देशव्यापी बनाएर एउटा ठुलो मत हासिल गर्न सफल हुनुभयो। वाम आन्दोलनभित्रका पार्टीहरूको पनि त्यही कुरा हो। अहिले हामी सानो छौँ, ठिक काम गऱ्यौँ, बसलाई ठिक ठाउँमा केन्द्रित गऱ्यौँ भने ठुलो हुन्छौँ। त्यसकारण मत परिणाम कति आयो वा आएन भन्ने अर्थले पार्टी ठिक ठाउँमा छ वा छैन अथवा विद्रोह ठिक भयो वा बेटी भयो भन्न मिल्दैन। त्यसकारण त्यो विद्रोहको सन्दर्भमा झन् प्रमाणित कसरी भएको छ भन्दा एमाले भित्र अहिले एकजना व्यक्तिको सदस्यता लाई कायम राख्ने वा नराख्ने भन्ने कुरामा त्यत्रो बहस भइरहेको छ। त्यति मात्र होइन, त्यहाँ बहसमा सहभागीहरूलाई धमाधम निकालिँदैछ। युवा सङ्घको लुम्बिनी प्रदेशको अध्यक्षलाई अस्ति एमाले निकाल्यो। यसबाट पनि के पुष्टि हुन्छ भन्दा हाम्रो विद्रोह ठिक थियो। मान्छेले पार्टीभित्र आफ्नो कुरा राख्नै नपाउने, छलफल गर्नै नपाउने, सामाजिक सञ्जालमा लेखे बापत बिन्दा पाण्डेहरूलाई कारवाही गरियो। त्यसबाट पनि के पुष्टि हुन्छ भन्दा हाम्रो विद्रोह एकदमै जायज थियो।
तर विद्रोहसँगै एकीकृत समाजवादीले एमाले भित्र रहेको तपाईँहरूले उठाउँदै आउनुभएको विकृति विसङ्गति पनि सँगै बोकेर आउनुभएको रहेछ नि।
तर यस हामीले त्यहाँबाट स्वाभाविक हो कि कुनै पनि कुनै ठाउँबाट हामी बसाइँ सरेर गएपछि हाम्रा स्वभावहरू, हाम्रा शैलीहरू त सँगसँगै जान्छन् नि त। त्यसकारण एमाले भित्रका विकृतिको केही अंश हामीले पनि बोकेका छौँ। यो भन्नलाई मलाई कुनै पछुतो छैन, कुनै यसमा हिंताबोध पनि छैन। तर
केही कि सबै अक्षरश अझ त्योभन्दा बढी।
होइन, म त्यो चाहिँ म मान्दिनँ, किनभने हाम्रो पार्टीभित्र हामी बहस गर्न सक्छौँ, छलफल गर्न सक्छौँ, केन्द्रीय कमिटीमा हाम्रै अध्यक्षका विपक्षमा पनि हामी बोल्न सक्छौँ। म बोलिरहेको छु होइन, हामी सार्वजनिक मिडियाहरूमा पनि हामी बोलिरहेका छौँ नि पार्टीकै पक्षमा। अहिले मैले जे कुरा भने
रामकुमारी झाँक्री सार्वजनिक रूपमा स्पष्ट रूपमा बोल्नुभयो, यहाँसम्म यतिसम्म उहाँले भन्नुभयो कि अध्यक्ष माधव नेपाल स्वार्थी तत्त्वहरूबाट वरिपरि घेराबन्दीमा पर्नु भएको छ समेत भन्नुभयो। उहाँ निर्वाचनमा महाधिवेशनमा पदाधिकारीमा हार बेहोर्नुभयो, अहिले अलिकति किनारामा जस्तो देखिनु भएको छ। झलनाथ खनालले पनि पार्टी अध्यक्षलाई नतोके पनि त्यो विद्रोह चाहिँ औचित्य पुष्टि भएन भनेर भन्नुभयो।
होइन,
अब नेतृत्वको हिसाबले, नेता भएको हिसाबले उहाँलाई त्यो पिर पर्नु स्वाभाविक थियो होला, पार्टी छोडेरै जानुहोस् भनेर भन्नुभयो। यो त पार्टीभित्र चाहिँ छलफलको विषय हुनुपर्थ्यो नि भनेर प्रतिक्रिया पनि दिनुभएको छ झलनाथ खनालले।
अब होइन, हामीले होइन होइन
त्यहाँ पनि बोल्ने बाटो ठाउँ त कहाँ रहेछ र?
होइन होइन त्यस्तो होइन। उहाँले बोल्नु भएकोबाटै के प्रमाणित भयो भन्दा उहाँहरूलाई बोल्न पाउनुहुन्छ भन्ने कुरा त प्रमाणित भयो नि त। जस्तो अब रामकुमारी कमरेडको सन्दर्भमा चाहिँ के हो भन्दा उहाँले प्रयोग गरेको भाषाका बारेमा मात्रै पार्टीले आपत्ति जनाएको, उहाँले बोलेको कन्टेन्टमा, विषयवस्तुमा पार्टीले आपत्ति जनाएको छैन। तर उहाँकोले जुन शब्दहरू एउटा सार्वजनिक फिगरले होइन, एउटा राजनीति गर्ने मान्छेले चाहिँ सार्वजनिक जीवन बिताइरहेको मान्छेले आफ्नो भाषालाई चाहिँ शिष्ट बनाउनुपर्छ भन्ने सन्दर्भमा मात्रै पार्टीले आपत्ति जनाएको, विषयवस्तुका सन्दर्भमा, कन्टेन्टका सन्दर्भमा त उहाँलाई आफ्नो स्थायी कमिटीको सदस्य हुनुहुन्छ, उहाँलाई बोल्न एकदम छुट छ होइन। र पार्टीकै जस्तो अहिले हाम्रो सम्मानित नेताले जे कुरा उठाउनु भयो नि त्यो पार्टी लाइनभन्दा विपरीत हो नि त। विद्रोह गलत थियो भन्ने कुरा जुन उठाउनु भयो भन्ने म पनि सुन्दैछु, उहाँलाई भेटेको त छैन मैले, अब उहाँ सुने मैले, तर उहाँले त्यो बोल्न पाउनु पनि त हाम्रो पार्टीभित्र त उहाँलाई बोले बापत त हामी कारवाही गर्छौँ भनेर हाम्रो पार्टीले भनेको छैन।
मिडियामा त सुन्नुभयो होला, हेर्नुभयो होला नि।
हामीले के कुरा चाहिँ भन्छौँ भन्दा
अध्यक्ष स्वयंले पार्टी छोडेर गए हुन्छ, जानुहोस्, यो पार्टीमा रहने अब नैतिक अधिकार छैन भनेपछि त्यहाँभन्दा ठुलो सजाय एउटा दोस्रो तहमा रहेको नेतालाई के हुन्छ त्यहाँभन्दा ठुलो सजाय?
होइन, पार्टी अध्यक्षले पनि त्यो तीव्र प्रतिक्रिया जुन व्यक्त गर्नुभयो नि होइन, त्यसको सन्दर्भमा पनि उहाँको पनि आलोचना हुन्छ। हामी त पार्टी अध्यक्षको नै आलोचना गर्छौँ। कुनै नेता वा कार्यकर्ताले सार्वजनिक रूपले बोलेको कुरा यदि गलत छ भने त पार्टीभित्र छलफल गरेर त्यसको निष्कर्ष निस्किन्छ नि त। तत्काल मिडियामा बोलेको कुरालाई मिडियाबाट जवाब दिने होइन, खास गरी अध्यक्षले त झन् अलिकति संयम राख्नु पर्थ्यो भन्ने धारणा त हाम्रो पार्टीभित्र छ होइन। जस्तो विद्रोह गलत थियो भनेर जुन सामान्य नेताले भन्नुभयो त्यो पनि अब उहाँले बोले पनि उहाँको त्यो कुरासँग धेरै मान्छे सहमत छैनन् होइन। तर उहाँले त्यस्तो कुरा बोल्दा पनि पार्टी अध्यक्षले तीव्र प्रतिक्रिया व्यक्त गरेको कुराको पनि चाहिँ मान्छेहरू सहमत छैनन्। त्यसकारण हाम्रो पार्टी चाहिँ लोकतान्त्रिक ढङ्गले आफूलाई विकास गर्ने तर्खरमा छ र यत्तिको बोल्ने हो एमालेमा भने त्यहाँ त ठुलो काण्ड मचिन्थ्यो। त्यसले गर्दा हामीले हिजो एमालेसँग गरेको विद्रोह अत्यन्त जायज थियो, त्यसमा त दुई मतै छैन। र अझ हाम्रो पार्टीलाई एमाले भित्रबाट आएका विकृतिहरूलाई चाहिँ अझ सच्याउने दिशामा हामी अगाडि छौँ।
माधव कुमार नेपाल निरङ्कुश नेता हो कि होइन?
होइन, माधव नेपाल निरङ्कुश नेता होइन। उहाँले अब कहिलेकाहीँ जतिसुकै ठुलो शिखर व्यक्तित्वले पनि कहिलेकाहीँ मुभमेन्टमा गल्ती त गर्छ नै, त्यो त हामी देउता त भन्दैनौँ माधव नेपाललाई, होइन। जस्तो केपी ओलीलाई मान्छेहरूले जुन जुन ढङ्गले देवत्वकरण गरिरहेछन् नि, हामी हाम्रो अध्यक्ष पनि मान्छे हो भन्छौँ, उहाँ देवता होइन। उहाँबाट पनि मान्छे भइसकेपछि राम्रो काम पनि गर्छ मान्छेले, नराम्रो काम पनि गर्छ, कहिलेकाहीँ मिस्टेक पनि गर्छ। तर तुलनात्मक हिसाबले नेपालको राजनीतिक नेताहरूमध्येमा माधव नेपाल अत्यन्त शिष्ट, अत्यन्त सभ्य र अत्यन्त डेमोक्रेटिक नेता हो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। उहाँ यस्तो कुराहरूमा
तर अब सार्वजनिक रूपमै असन्तुष्टिहरू यस्तो देखिन थाल्यो कि माधव नेपाल निरङ्कुश हुनुहुन्छ, त्यहाँ बोल्न पाइँदैन, नेतृत्वको आलोचना गर्न पाइँदैन भनेर स्वयं झलनाथ खनालदेखि रामकुमारी झाँक्रीहरू हुँदै थुप्रै तह तब्काका नेता कार्यकर्ताहरूले भनेको सुनिन्छ क्या अहिले पछिल्लो समयमा एकीकृत समाजवादीभित्र।
अब रामकुमारी झाँक्रीले बोल्ने सन्दर्भमा जुन शब्दहरूको प्रयोग गर्नुभयो नि, त्यो आपत्तिजनक शब्द प्रयोग गर्दा पनि त उहाँलाई त कारवाही गरेको छैन नि त हाम्रो पार्टीले, होइन। खालि तपाईँले आफ्नो शब्द फिर्ता लिनुहोस्, जुन असभ्य अशिष्ट प्रकारको आम मान्छेले पचाउन नसक्ने खालको जुन शब्द तपाईँले प्रयोग गर्नुभयो त्यो शब्द चाहिँ फिर्ता लिनुहोस् भनेर पार्टीले आदेश दियो, उहाँले फिर्ता लिइसक्नुभयो। यो सन्दर्भ सकिसक्यो, होइन। अब जहाँसम्म सम्मानित नेताको कुरा हो, विद्रोह ठिक भयो कि बेठिक हो भन्ने कुरा त हामी केन्द्रीय कमिटीमा छलफल गरौँला नि त, होइन। त्यसले गर्दा उहाँलाई पनि त हामीले तत्काल कारवाही गर्ने कुरा गरेका छैनौँ, होइन। र पार्टी अध्यक्षले पनि सार्वजनिक एउटा नेता कार्यकर्ताले बोलेको कुरालाई चाहिँ तत्कालै मिडियामा प्रतिक्रिया अलि अलि छिटो प्रतिक्रिया दिएको कुरा त मन पराइरहेका छैनन् नि। त्यसकारण पार्टी अध्यक्ष माधव कुमार नेपाल अहिलेसम्म मैले फेरि पनि दोहोऱ्याएँ तपाईँलाई, समकालीन राजनीतिज्ञहरूमा सबैभन्दा सहिष्णु पोलिटिसियन हो भन्ने कुरा
अब यसको निवारण कसरी के हुन्छ?
त्यो केही पनि हुँदैन।
दुईवटा टावर पर्सनालिटी हो नि त होइन, एउटा पार्टीभित्र पहिलो दोस्रो वरीयताका नेता, अध्यक्ष सम्मानित नेता, दुवै पूर्व प्रधानमन्त्री, दुवै प्रभावशाली नेता, उहाँहरूको टकरावले त यो सामान्य स्थितिबाट मात्रै अगाडि जान्छ जस्तो त देखिँदैन बाहिरबाट झट्ट हेर्दा।
होइन, सुन न सरोजजी, यो नन इस्यु हो भनेर मैले सुरुवातै भने नि त।
यसको निवारण कसरी गर्नुहुन्छ? पार्टीभित्र कसरी हुन्छ, कसरी गर्नुहुन्छ?
कुनै इस्युमा पो छलफल हुन्छ, बहस हुन्छ, विवाद हुन्छ,
त्यही त, त्यही गैर एजेन्डाले नै पार्टीलाई भड्कालोमा पुर्याउने हो नि त।
त्यस्तो हुँदैन।
यदि एजेन्डाभित्रै बहस गरेको थियो भने त यो अहिले हामीले चर्चा गरिरहनु पर्ने, छलफल गरिरहनु पर्ने विषय हुँदैन थियो, अथवा तिनै विषयमा छलफल हुन्थ्यो होला। तर भड्कालोमा पार्टीलाई पुर्याउने, राजनीतिलाई पुर्याउने नै गैर एजेन्डामा छलफल बहस भइदिएर न हो।
यो वाम आन्दोलन बरालिएको कुराको एउटा प्रमाण हो, होइन।
यो कुरा यहाँले खुलेर भन्नुभयो।
खुलेर भने त वाम आन्दोलन बरालिएको हामी मात्र होइन, मैले अगाडि सुरुमै बताएँ तपाईँलाई,
हामी मात्र होइन नभनेर फेरि विषयान्तर पनि नगर्नु न।
होइन हामी वाम
तपाईँ यहाँ भइसकेपछि त तपाईँमै केन्द्रित रहनु पऱ्यो नि, तपाईँको पार्टीमै केन्द्रित रहनु पऱ्यो।
मैले बुझेँ यो हामी समग्र वाम लेफ्ट मुभमेन्टभित्रको एउटा घटक हौँ हामी, होइन। समग्र लेफ्ट मुभमेन्ट नै बरालिएको छ भने त्यो बरालिएको के के बाछिटा त हाम्रो पार्टीमा छ त हो। यही बाछिटा प्रकट भएको झलनाथ कमरेडबाट, झलनाथ कमरेडले जे कुरा भन्नुभयो नि यो बाछिटा प्रकट भयो त्यहाँ, होइन। र
पहिलो गल्ती चाहिँ झलनाथ खनालबाट भयो।
50 चोटि उहाँले विद्रोहको औचित्य छ भनेर डकुमेन्ट्समा सही गर्नुभएको छ। उहाँकै आर्टिकलहरूमा, उहाँकै इन्टरभ्यूहरूमा विद्रोहको बखान गर्ने त झलनाथ कमरेडै हो नि त, होइन त। अब आज उहाँले चाहिँ के अरे विद्रोहको औचित्य छैन भन्न त सबभन्दा पहिले त आत्मालोचना गर्नु पऱ्यो नि उहाँले।
अघि तपाईँले भन्नुभयो नि जस्तो वाम आन्दोलन, सिङ्गो वाम आन्दोलन, एकीकृत समाजवादी सहित सिङ्गो वाम आन्दोलन विषयान्तर भयो, गैर एजेन्डाहरूमा छलफल भइरहेछ, जसबाट न आन्दोलनलाई फाइदा छ, न देशलाई फाइदा छ, न जनतालाई फाइदा छ भनेर यहाँले स्पष्ट रूपमा त्यो स्वीकार्नु भएको छ नि होइन?
हो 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 हो।
झलनाथ खनाललाई हिजो त्यो चाहिँ आवश्यक भन्ने लाग्यो होला, अहिले चाहिँ हामीले पुष्टि गर्न सकेका छैनौँ भनेर उहाँले त्यो स्वीकार गर्न नमिल्ने हो र?
उहाँले अब आत्मालोचना गर्नुपर्छ त्यो सन्दर्भमा। उहाँले जे कुरा बोल्नुभयो, मेरो मत चाहिँ के हो भन्दा उहाँले चाहिँ विद्रोह गलत थियो भन्ने ठाउँमा आज उहाँ पुगेको हो भने उहाँले समग्र 2 लाख सङ्गठित सदस्यको अगाडि पहिले आत्मालोचना गर्नु पर्यो, हिजो हामीले गलत गऱ्यौँ भनेर, होइन। अनि मात्रै उहाँलाई त्यो बोल्ने अधिकार हुन्छ, नत्र विद्रोहको नेतृत्व त उहाँले गरेको होइन र। जो व्यक्तिले विद्रोहको नेतृत्व गर्छ त्यो मान्छेले आज आएर चाहिँ विद्रोह हामीले गलत गऱ्यौँ भनेपछि त सबभन्दा पहिले आम जनताको बिचमा, वाम जन्मको बिचमा, आफ्नो 2 लाख सङ्गठित सदस्यको बिचमा पहिले माफी माग्नु पर्यो नि।
त्यसले गर्दा उहाँले जे कुरा बोल्नुभएको छ त्यो चाहिँ उहाँ जतिको एउटा शिखर व्यक्तित्वले बोल्न नहुने कुरा बोल्नु भएको छ भन्ने मलाई लाग्छ।
पहिलो गल्ती उहाँको भयो भन्ने यहाँको भनाइ रह्यो।
यस
दोस्रो गल्ती माधव नेपालबाट पनि भयो, जुन किसिमको प्रतिक्रिया दिनुभयो नि,
माधव नेपाल पार्टी अध्यक्षले पनि सबै 2 लाख सङ्गठित सदस्य नेता कार्यकर्ताहरूले कहाँ कहाँ बोलिरहेका कुराहरूलाई तीव्र प्रतिक्रिया व्यक्त गर्ने कुरा चाहिँ उहाँबाट पनि त्यो जायज कुरा भयो भन्ने म मान्दिनँ। तीव्र प्रतिक्रियाले समस्या हुन्छ नि, झन् परिवारको सबैभन्दा एउटा गार्जेनले होइन, अब मान्छेहरूले गल्ती पनि बोल्छन्, कहिलेकाहीँ चाहिँ भावनामा आएर बोलिरहेका हुन्छन्। ती कुरा चाहिँ कमिटीभित्र छलफल गर्ने, बहस गर्ने, आत्मालोचना गराउने अथवा ठिकै कुरा बोलेको छ भने एक्सेप्ट पनि गर्ने, यस्तो कुरा पो प्रोसेस हो त। अनि एकजना नेताले मिडियाबाट बोल्ने अनि अर्को नेताले तत्कालै प्रतिक्रिया आधा घन्टा पनि नबितिकन प्रतिक्रिया दिने तरिकाले त उहाँहरूको दुइटैको उचाइलाई घटाउने मात्रै कुरा हो भन्ने लाग्छ मलाई।
भाँड भैलोको सन्दर्भ त फेरि एकीकृत समाजवादीभित्र यो मात्रै होइन, भर्खरै मात्र वामदेव गौतम तामझामका साथ प्रवेश गर्नुभयो। प्रवेश गरे लगत्तैदेखि मैले गल्ती गरेँ कि क्या हो भन्ने किसिमका उहाँका कुरा आएका छन्। मलाई चाहिँ नै ठाउँ दिइएन अथवा जिम्मेवारी दिएन, यसरी पद मलाई चाहिएको होइन, जिम्मेवारी नदिने हो भने त लामो समय रहन सक्दिनँ भनेर उहाँले स्पष्ट रूपमा सार्वजनिक रूपमा बोलिसक्नु भएको छ।
होइन, वामदेव गौतमले म लामो समयसम्म एकीकृत समाजवादीमा बस्न सक्दिनँ भनेको चाहिँ होइन। त्यो समारोहमा म पनि थिएँ। उहाँले जे कुरा बोल्नुभएको, उहाँले के भन्नु भने म एकदम काम गर्ने हुटुटीका साथ यो पार्टीमा आएको छु र मलाई छिट्टो एउटा जिम्मेवारी दियोस्, म काम नगरिकन बस्नै नसक्ने मेरो स्वभाव छ भन्ने सन्दर्भमा उहाँले बोल्नुभएको। तर बाहिर चाहिँ कसरी प्रचार गरियो भन्दा मलाई जिम्मेवारी दिइएन भने म पार्टी छोड्छु भने जसरी चाहिँ प्रचार गरियो त्यस्तो होइन, किनभने म आफै पनि श्रोता भएको हुनाले। र उहाँ हाम्रो पार्टीमा प्रवेश गरिसकेपछि हाम्रो पार्टीको औपचारिक बैठक बसेकै छैन, धेरै दिन भएको छैन नि त उहाँ आएको त होइन। अब औपचारिक बैठक हामी 2-4 दिनमा बस्दैछौँ, बसेपछि उहाँलाई हामी कामको जिम्मा दिन्छौँ। त्यसमा
सङ्गठन विभाग प्रमुख माग्नु भएको छ के अरे उहाँले।
ठिक छ, त्यो त पार्टी कमिटीभित्र छलफल चलाउँदाखेरि उहाँले सङ्गठन विभाग चलाउनै नहुने भन्ने पनि होइन, होइन। अब सचिवालयको बैठकमा छलफल गरेर उहाँको योग्यता क्षमता सबै हेरेर पार्टीले जिम्मा दिइहाल्छ।
तर कतिपय नेता कार्यकर्ता पङ्क्तिभित्र चाहिँ सङ्गठन विभाग उहाँले मागेर पार्टी कब्जा गर्न खोज्नुभयो भन्ने किसिमको त्यो बुझाइ या मनोविज्ञान पनि तयार भएको छ भन्ने सुनिन्छ, हो त्यो?
त्यस्तो होइन, त्यो कसैले त्यस्तो होइन, सङ्गठन विभाग प्रमुख हुने बित्तिकै पार्टी कब्जा हुने त्यस्तो होइन। विभिन्न हामीसँग अहिले 33वटा विभाग छन् होइन। जस्तो म प्रचार विभागमा छु, कोही अब चाहिँ सङ्गठन विभागमा छन्, कोही अब हरेक विभाग छ नि त, 33वटा विभाग छ हामीसँग। अब कुनै एउटा विभागको प्रमुख भएर सङ्गठन कब्जा हुन्छ भन्ने कुरा पनि होइन। खालि विभाग भन्ने त काम गर्ने ठाउँ नै हो त्यो होइन। काम ठिक ढङ्गले गरे कार्यकर्ताले मन पराउँछन्, कार्यकर्ता खुसी हुन्छन्, अनि आगामी महाधिवेशनमा त्यसको रिजल्ट आउला, परिणाम आउला। अब काम नगर्दाखेरि त मान्छेले मन पराउँदैनन्, यो त स्वाभाविक कुराभित्र पर्यो यो कुरो नै।
तपाईँलाई चाहिँ कस्तो लागेको छ वामदेव गौतम एकीकृत समाजवादीमा आउँदाखेरि?
म अत्यन्त खुसी छु, किन भन्दा उहाँ मेरो जिल्लावासी नेता पनि हो होइन, र पुरानो कम्युनिस्ट नेता हो। उहाँ चाहिँ उहाँको प्रभाव देशभरि छ, एउटा सीमित निर्वाचन क्षेत्रमा मात्रै होइन। र उहाँ चाहिँ इमान्दार नेता हो र उहाँ आउँदाखेरि हाम्रो पार्टी बलियो नै भएको छ, किनभने हजारौँ समर्थक भएको नेता हो नि त वामदेव गौतम। फेरि कुनै यो पञ्चायत कालदेखि नै, भूमिगत कालदेखि नै काम गर्दै लड्दै भिड्दै सङ्घर्ष गर्दै आउनुभएको नेता भएको हुनाले हामी उहाँको हाम्रो पार्टीको प्रवेशले हामी सबै उत्साहित छौँ।
तर अलिकति पुरानो सन्दर्भमा गएँ है, त्यो कुरा यहाँले स्पष्ट पारिदिनु होला। जिल्लाभित्र वामदेव गौतम विरोधी खेमाको नेताको रूपमा चाहिँ यहाँलाई पनि लिइन्थ्यो होइन? कुनै बेला 74 सालको निर्वाचनमा त मलाई हराउन चाहिँ दामोदर अर्यालले भूमिका खेलेको भनेर तपाईँमाथि आक्रमण पनि उहाँले गर्न खोज्नु भएको, राजनीतिक आक्रमण, राजनीतिक जीवन नै समाप्त पार्ने किसिमको पनि ढङ्गले उहाँले पहल थाल्नु भएको, तर पछि छानबिन समितिले यहाँलाई सफाइ दियो। त्यो एउटा पृष्ठभूमि रहेको बुझिन्छ।
होइन, पार्टी होइन, त्यो त्यतिखेर भएकै कुरा हो यो।
यो सत्य हो? यो मैले जुन यो सन्दर्भ भने यो सत्य हो?
तर कुरा के हो भन्दा पार्टीभित्र तीव्र विवाद गुटबन्दी भइरहेको बेलाको कुरा हो यो होइन। हामी चाहिँ त्यतिखेर कमरेड केपी ओलीलाई चाहिँ अध्यक्ष बनाउनुपर्छ भन्ने अभियान हामी लागेकै थियौँ होइन। त्यो सन्दर्भमा उहाँको निर्वाचनमा उहाँले पराजय बेहोरेपछि अनि उहाँले चाहिँ मलाई कतै पार्टीभित्रैबाट कसैले हरायो कि भन्ने उहाँलाई त्यो शङ्का लाग्नु स्वाभाविकै थियो र उहाँले पार्टीमा उजुरी गर्नुभयो। पार्टीले एउटा छानबिन आयोग बनायो। छानबिन आयोग बनाएपछि त्यसले चाहिँ मसिनो ढङ्गले छानबिन गर्यो र अनि के कुरा चाहिँ रिपोर्ट दियो भन्दा उहाँ चाहिँ कुनै पार्टी कार्यकर्ताहरूले असहयोग गरेर उहाँ पराजित हुनुभएको होइन भन्ने कुरा फैसला गरेपछि त्यो इस्यु त सकिगयो होइन। उहाँलाई शङ्का लाग्नु स्वाभाविकै थियो, त्यसमा मैले अन्यथा मानेको छैन। किन भन्दा सधैँ जितिरहेको निर्वाचन क्षेत्रबाट हार्दाखेरि मान्छे म के कारणले हारेँ भनेर आफ्नो हारको कारण खोजेको भने त त्यो सकारात्मकै काम गर्नुभएको हो। किनभने व्यक्तिले आफू आफू अनपपुलर भएको कुरा, आफू पराजित भएको कुरा त त्यो पत्ता लगाउन त कोसिस गर्छ त होइन। अझ त्यसलाई चाहिँ एक्सेप्ट गर्ने कुरा झन् राम्रो कुरा हो। आफ्नो कमजोरी खोजेको उहाँले कमजोरी खोज्ने क्रममा चाहिँ कतै आफ्नै कार्यकर्ताले पो हरायो कि भन्नेतिर उहाँ जानुभएको, त्यस्तो कसैले हराएको पनि थिएन र उहाँ पराजित हुनुभयो। यो बर्दियावासीकै लागि दुर्भाग्यको कुरा के हो भन्दा उहाँ जतिको सिनियर नेता जितेको भए चाहिँ जिल्लामा राम्रै हुन्थ्यो भन्ने मलाई पनि लाग्छ होइन। म पनि दुखी भएँ। त्यसले गर्दाखेरि आफ्नो कमजोरी खोज्ने क्रममा एउटा राम्रो कम्युनिस्ट पार्टीको नेताले आफ्नो कमजोरी खोज्छ कि त्यो खोज्ने क्रममा उहाँले यो प्रसङ्ग आएको हो। यति मात्रै।
तर वामपन्थी नेता कार्यकर्ताका बिचमा एकीकृत समाजवादीभित्र मात्रै नभएर एमाले भित्रै पनि र कतिपय अलिकति जाने बुझेका माओवादी भित्रैका पनि नेता कार्यकर्ता पङ्क्तिहरूमा चाहिँ के चर्चा चल्ने गर्थ्यो भने वामदेव गौतम एकीकृत समाजवादीमा प्रवेश गर्ने एउटा तयारी हुँदै गर्दा या चर्चा हुँदै गर्दा यसको पनि फेरि आरोह अवरोह पनि भयो, कहिले एमालेमा, कहिले एकीकृत समाजवादीमा, कहिले माओवादीतिर पनि भयो क्यारे कहीँ कतै होइन। यो चर्चा हुँदै गर्दाखेरि वामदेव गौतम यदि एकीकृत समाजवादीमा प्रवेश गर्नुभयो भने दामोदर अर्यालले के गर्नुहुन्थ्यो होला भनेर त्यो पृष्ठभूमिको प्रसङ्ग निकाल्दै त्यस्ता किसिमका चियो चर्चा गर्ने गरेको चाहिँ मैले कहीँ कहीँ कतै राजनीतिक भेटघाट, चिया गफ कुराकानीमा मैले स्वयं पनि सुनेको छु क्या।
बुझेँ, म welcome गर्थेँ र अहिले पनि welcome गरेको छु। वामदेव कमरेड हाम्रो पार्टीमा आएको कुराले म अझ धेरै उत्साहित भएको छु। किन भन्दा हाम्रै बर्दिया जिल्लाबाट, मेरै जिल्लाबाट उहाँले आफ्नो राजनीतिक जीवन, संसदीय राजनीतिको जीवन सुरुवात गर्नुभयो। हामी सबैको सहयोगले चाहिँ उहाँ एउटा राष्ट्रिय व्यक्तित्व बन्नुभयो। बर्दिया जिल्ला जस्तो एउटा पिछडिएको ठाउँबाट, पश्चिमको ठाउँबाट एउटा राष्ट्रिय व्यक्तित्वको विकास हुने भन्ने कुरा त यो त पोजिटिभ कुरा हो, सकारात्मक कुरा हो। हामी सबैको मेहनतले नै उहाँको व्यक्तित्व बनेको हो र अहिले त्यत्रो एउटा व्यक्तित्व बनेको मान्छे सँगै नहुँदाखेरि मलाई खल्लै लागिरहेको थियो। अहिले हामी एउटै पार्टीमा भएका छौँ। म अत्यन्त उत्साहित छु, खुसी छु यो सन्दर्भ।
तर यो नेकपा विभाजनमा उहाँकै मुख्य भूमिका थियो भनेर पनि आरोप लगाइन्छ कहीँ कतै, सायद तपाईँको पनि विचार त्यति बेला त्यही थियो होला।
होइन, अब यो कस्तो हुन्छ भने विभाजनमा कुनै एउटा व्यक्तिको मात्रै भूमिका होइन। मैले सुरुमा तपाईँलाई भने नि, यो एउटा बरालिएको वाम आन्दोलनभित्र नेताको मात्रै दोष हुँदैन, कार्यकर्ताहरूको पनि एकदमै दासताको त्यो मनोवृत्ति विकास भएको हुन्छ। जब आन्दोलन बरालिन्छ नि, नेताको कमजोरी पनि हुन्छ र कार्यकर्ता पनि दास हुने, स्वत दास हुने छ।
यो स्थिति छ है अहिले।
यो अहिले वाम आन्दोलनको समस्या यो हो, नेताहरूको अयोग्यता, कार्यकर्ताको दास भावना, यो दुईटा कारणले अहिले हाम्रो समग्र वाम आन्दोलन नै बरालिएको छ।
तपाईँले जस्तै नेतृत्वले, सङ्गठनले यो कुरा स्वीकार दिने हो भने त फरक ढङ्गले अगाडि बढ्थ्यो होला होइन?
यस हामीले के खोजिरहेछौँ अहिले भने होइन, हामी चलाउँछौँ, यो चलाएँ त मैले।
पार्टीभित्र चर्चा चलाउनुहुन्न यो विषयमा, कुरा उठाउनुहुन्न?
जस्तो हामी अहिले के खोजिरहेका छौँ भन्दा वाम आन्दोलनहरू एकता हुनुपर्छ, एक ठाउँमा आउनुपर्छ भन्ने अभियान पनि हामीले चलाइरहेका छौँ। र वाम आन्दोलन एकताबद्ध हुनको लागि क्याडरहरूको मनमा भएको यो दास मनोग्रन्थि भन्छ नि, यसबाट कार्यकर्ता पनि उन्मुक्त हुनुपर्छ होइन। नेताहरूको निरङ्कुशता, कार्यकर्ताहरूको दासताले नै यो वाम आन्दोलन बरालिएको हो।
कुराकानी हामी फेरि पनि जोड्छौँ। हामीसँग हुनुहुन्छ एकीकृत समाजवादीका नेता, पोलिट ब्युरो सदस्य, प्रचार विभाग उपप्रमुख दामोदर अर्याल। उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ।
आज हामी समसामयिक राजनीतिक विषयवस्तु र विशेष गरेर वाम आन्दोलन राजनीतिक पार्टीहरूभित्र भएको छिनाझप्टी, वाद विवाद, पुस्तान्तरणको सन्दर्भ, विधि पद्धतिको एजेन्डा लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। नेकपा एकीकृत समाजवादीका नेता, पोलिट ब्युरो सदस्य एवं प्रचार विभाग उपप्रमुख दामोदर अर्याल आज हामीसँग स्टुडियोमा प्रत्यक्ष हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ। अब यो तपाईँ चाहिँ एकीकृत समाजवादीमा जाने कुरा नै ठुलो चर्चाको विषय बनेको थियो क्या कुनै बेला वामपन्थी वृत्तमा, विशेष गरेर एमाले भित्र या एकीकृत समाजवादीभित्र नै। केपी शर्मा ओलीको किचन क्याबिनेट सदस्यका रूपमा अत्यन्तै नजिक, अत्यन्तै प्रिय पात्रका रूपमा यहाँ परिचित हुनुहुन्थ्यो, तर हठात तपाईँ उता गइदिनु भयो। यो आफैमा एउटा अचम्मको विषय थियो होइन? मैले अलिकति थोरै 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 विगतका कुरा उक्काएँ।
ठिकै हो, ठिकै हो। कुरा के भन्दा केपी ओलीले दुई तीनवटा कुरा चाहिँ त्यतिखेर जतिखेर उहाँ पार्टीको सत्तामा हुनुहुन्थेन नि, त्यतिखेर दुई तीनवटा कुरा चाहिँ जोडदार ढङ्गले उठाउनु भयो। एउटा कुरा चाहिँ पार्टीभित्रको लोकतान्त्रिकरणको कुरा उठाउनु भयो होइन। अनि त्यो पार्टीभित्रको लोकतान्त्रिकरणको कुरा एकदमै पपुलर भयो एमाले पार्टीभित्र, तत्कालीन एमालेभित्र। त्यसभन्दा बाहेक राजनीतिमा हत्या हिंसाको प्रयोगको पनि विरोध गर्नुभयो होइन। त्यसले गर्दा यो दुईटा इस्युमा चाहिँ कमरेड केपी ओलीले जुन ढङ्गले कुरा उठाउनुभयो त्यसबाट हामी सबै प्रभावित भयौँ होइन। र म उहाँलाई अध्यक्ष बनाउनु पर्छ भन्ने अभियानमा दृढतापूर्वक लागेँ। जब उहाँले चाहिँ पार्टी अध्यक्ष हुनुभयो नि, उहाँले सबभन्दा पहिलो कुरा चाहिँ पार्टीभित्रको लोकतान्त्रिकरणलाई चाहिँ बन्देज लगाउनु भयो। प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने होइन, हरेक कमिटीहरू निर्वाचनबाट बन्ने कुरा कस्तो राम्रो परम्परा विकास भएको एमालेलाई उहाँले सबभन्दा पहिले लोकतान्त्रिकरणलाई नै अवरुद्ध गर्नुभयो। अहिले तपाईँले देख्नुहुन्छ नि त, एमालेभित्र कुनै पनि जिल्ला अधिवेशनहरू, पार्टीका अधिवेशनहरू चाहिँ उहाँ चाहिँ त्यो निर्वाचनबाट कमिटी बन्ने कुरालाई चाहिँ उहाँले रोक्नुहुन्छ भर्सक उहाँले। जस्तो प्रेस चौतारीमा तपाईँले देख्नुभयो, मान्छेहरू त्यहाँ चाहिँ उम्मेदवारी दिन तयार थिए, तर त्यसलाई बन्देज लगाइयो। युवा सङ्घ अखिलमा उहाँले ओपनली नै बोल्नुभयो निर्वाचन नगर्नुहोस् भनेर, तर पनि त्यहाँ युवा र विद्यार्थीले विद्रोह गरेर निर्वाचन भयो। त्यसले गर्दा उहाँले लोकतान्त्रिकरणको प्रोसेसलाई ठ्याक्कै अवरुद्ध गर्नुभयो। प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने कुरालाई अवरुद्ध गर्दै हुनुहुन्छ। हुँदाहुँदा अहिले त केपी ओलीले त चाहिँ मान्छेलाई बोल्न, फेसबुकमा स्ट्याटस लेख्न सुद्धा प्रतिबन्ध लगाउनु भएको छ। त्यसले गर्दा मलाई चाहिँ के लाग्छ सरोजी भने, म हिजो केपी ओलीको पक्षमा उभिँदाखेरि मैले राजनीतिमा हत्या हिंसाको विरुद्धमा उभिएको हुँ भन्ने लाग्छ। र म हिजो केपी ओलीको पक्षमा उभिँदाखेरि मलाई चाहिँ म पार्टीभित्रको लोकतान्त्रिकरणको पक्षमा उभिएको हुँ भन्ने मलाई लाग्छ र त्यो उभ्याइप्रति मेरो गौरव छ होइन।
त्यति बेलाको यहाँको मुख्य आधार त संसद विघटन थियो होइन?
अनि पछि उहाँले पार्टीभित्रको लोकतान्त्रिकरणको अवरुद्ध मात्र होइन, उहाँ चाहिँ संसद के अरे शुद्ध दुई दुईचोटि चाहिँ गैर संवैधानिक ढङ्गले उहाँले भङ्ग गर्नुभयो होइन। त्यो कुरा पनि एउटा म एउटा एज ए वामपन्थी कार्यकर्ताका हैसियतले मैले सहन सक्ने कुरा थिएन। जनताको निर्वाचित संसदलाई भङ्ग गर्ने भने त राजा महाराजाहरूले हो कि
अघि यहाँले बडो एउटा गजबको कुरा गर्नुभएको छ। वामपन्थी आन्दोलनका या वामपन्थी पार्टीका कार्यकर्ताहरू चाहिँ नेतृत्वका दास भए। यो एउटा विकृति भनौँ या एउटा यो कमजोरी पक्ष छँदैछ। तर नेता कार्यकर्ता दास हुनु अस्वाभाविक थियो, दास हुनु हुँदैन भन्ने कुरा सत्य हुँदै हो यहाँले भने जस्तै। तर एउटा नेतृत्वले कुनै कालखण्डमा गएर कहीँ कतै गल्ती गर्यो भने अनि उसलाई चटक्क छोडेर जानु चाहिँ एउटा नेता कार्यकर्ताको दायित्व हो कि अथवा उसलाई चाहिँ ट्र्याकमा ल्याएर फेरि चाहिँ सही ढङ्गले हिँडाउन भूमिका खेल्नु चाहिँ सही हो? तपाईँले केपी ओली, तपाईँले भनेकै आधारमा है, तपाईँले भनेकै आधारमा मेरो यो जिज्ञासा, केपी ओलीलाई चटक्कै छोड्नु चाहिँ उचित थियो कि गल्ती भयो भनेर, अथवा सही ट्र्याकमा ल्याउन तपाईँले माहौल बनाउन चाहिँ गर्नु पर्थ्यो? यो कुनै पनि नेता कार्यकर्ताको सन्दर्भमा मैले भनेको।
होइन, म तपाईँलाई बताउँछु, हिजो पनि म केपी ओलीको पक्षमा होइन, पार्टीभित्रको लोकतान्त्रिकरणको पक्षमा र राजनीतिमा हत्या हिंसाको प्रयोगको विपक्षमा उभिएको हो। त्यो उभिने क्रममा चाहिँ त्यसको नेतृत्व केपी ओलीले गरेको हुनाले केपी ओलीसँग मलाई जोडेका नहुन्। हिजो पनि म लोकतान्त्रिकरणको पक्षमा थिएँ, आज पनि लोकतान्त्रिकरणको पक्षमा छु। हिजो पनि म राजनीतिमा हत्या हिंसा को प्रयोगको म विपक्षमा थिएँ, आज पनि राजनीतिमा हत्या हिंसा प्रयोगको विपक्षमा छु। त्यसले गर्दा म चाहिँ हिजो पनि जुन ठाउँमा थिएँ विचारका हिसाबले आज पनि त्यही ठाउँमा छु। तर कमरेड ओली चाहिँ हिजो कमरेड ओलीको र हाम्रो कुरा मिल्थ्यो, पार्टीभित्रको लोकतान्त्रिकरणको कुरामा हाम्रो कुरा मिल्थ्यो र हामी सँगै थियौँ, होइन। अब मैले उहाँले त्यो विचार छोडिसक्दा पनि मैले उहाँलाई चाहिँ उहाँको पछि लाग्ने भनेको त त्यो अगाडि मैले भने जस्तो दासता त ममा पनि आउँथ्यो नि त। त्यसले गर्दा म दासताको विरुद्धमा म हिजो जुन मुद्दामा उभिएको छु आज पनि त्यही मुद्दामा उभिएको छु। आज पनि म एकीकृत समाजवादी हुँदा पार्टीभित्रको लोकतान्त्रिकरणकै पक्षमा उभिरहेको छु, राजनीतिमा हत्याहिंसाको प्रयोगको विपक्षमा उभिरहेको छु, हिजो पनि त्यही थिएँ। त्यसकारण म चाहिँ आफ्नो पोलिटिकल ग्राउन्डबाट, वैचारिक ग्राउन्डबाट तलमाथि भएको छैन। केपी ओली चाहिँ उहाँ तलमाथि हुनुभयो, त्यति मात्रै कुरा हो।
भनेपछि केपी शर्मा ओली लोकतान्त्रिक नेता होइन,
होइन, उहाँ चाहिँ उहाँ एकदम निरङ्कुश पनि असहिष्णु पनि।
निरङ्कुश नेता हो तपाईँको भनाइमा?
उहाँ जब पार्टीको सत्तामा आएपछि उहाँमा देखिएको असहिष्णुपन त डरलाग्दो छैन। पचासौँ वर्षदेखि राजनीतिमा सँगै यात्रा गरेको माधव नेपालको नाम लिँदा मैले कुल्ला गर्नुपर्छ भनेको त्योभन्दा डरलाग्दो असहिष्णुता के हो? अब आज पनि त्यहाँ कमरेड बिन्दा पाण्डेहरू, कमरेड उषा किरणहरूले चाहिँ फेसबुकमा पार्टीको कार्यालय हाम्रै आफ्नै पैसाले बनाउनुपर्छ, व्यापारीको पैसाले बनाउनु हुँदैन भनेर फेसबुकमा लेख्दाखेरि 6-6 महिना निलम्बन गरेको होइन, होइन।
तपाईँहरू निरङ्कुश भन्नुहुन्छ, उहाँलाई फेरि सार्वजनिक रूपमा देख्दाखेरि बालुवाटारमै कहिले बालबच्चाहरूसँग चाहिँ खेलिरहेको, अन्तर्क्रिया गरिरहेको देखिन्छ, कहिले कलाकारहरूसँग अन्तर्क्रिया गरेको देखिन्छ, कहिले विभिन्न पेसा व्यवसायहरूसँग कुराकानी गरिरहेको, बातचित गरिरहेको देखिन्छ। अब अर्को प्रमुख सन्दर्भ के छ भने लोकतान्त्रिक शक्ति नेपाली कङ्ग्रेसलाई रिझाएर मनाएर सँगसँगै हिँडाइरहनु भएको छ, सरकारको नेतृत्व गरिरहनु भएको छ। कसरी कसरी निरङ्कुश अलोकतान्त्रिक भन्न मिल्यो र?
त्यस्ता फोटाहरू खोज्नु भने हिटलरको पनि बच्चाहरूसँग, कलाकारहरूसँग बसेका फोटाहरू फेला पार्नुहुन्छ, मुसोलिनीको पनि फेला पार्नुहुन्छ। अहिले इजरायलको नेतान्याहु जसले हजारौँ बालबालिकालाई मार्यो नि, त्यसका पनि तपाईँ हेर्नुहुन्छ भने त्यस्ता फोटाहरू कलाकारसँग, के अरे बच्चाहरूसँग, महिलाहरूसँग वार्तालाप गरिरहेको, कुरा गरिरहेको फेला पार्नुहुन्छ। तानाशाहहरू देखावटी गर्छन्, होइन?
ए उनीहरूको हतियार हो यो उसो भए।
तानाशाह आफू लोकप्रिय, तानाशाहहरू त लोकप्रियताबाटै जन्मिने हो नि। अलोकप्रिय मान्छे त तानाशाह पनि हुन सक्दैन। जस्तो हिटलर पनि कुरा गर्नु छ भने उनी निर्वाचित मान्छे हो नि, होइन? एउटा सामान्य सिपाहीबाट निर्वाचित भएर हिटलर पनि अहिले पनि हामी सम्झिन्छौँ। नेतान्याहु अहिले हजारौँ मान्छेलाई मारेको छ, ऊ पनि निर्वाचित हो इजरायलको, होइन?
हेर्नुहोस् है, देशको प्रधानमन्त्री, हिजोको तपाईँको पूर्व पार्टी नेकपा एमालेको अध्यक्ष र कुनै बेला तपाईँ आफैलाई पनि स्वयंलाई पनि एकदमै मनपर्ने नेताको विषयमा उहाँलाई गम्भीर आरोप लगाइरहनु भएको छ है, सचेततापूर्वक लगाइरहनु भएको होइन?
होइन, मैले त तानाशाहको कुरा गरेको नि। तानाशाहहरूको प्रवृत्ति कस्तो हुन्छ भने उनीहरू निर्वाचनबाट नै आउँछन्, उनीहरू एकदमै आम मान्छेलाई प्रभावित गर्ने ढङ्गले नै आइरहेका हुन्छन्, होइन? तर तानाशाहीपन त त्यो नेताको विचारमा, दृष्टिकोणमा, गतिविधिमा प्रकट हुने नै हो। त्यसले गर्दा कमरेड केपी ओली निर्वाचित अध्यक्ष हो, कमरेड केपी ओली निर्वाचित प्रधानमन्त्री हो, तर उहाँले पार्टीभित्र जुन ढङ्गको गतिविधि गरिरहनु भएको छ, विचारलाई दबाइरहनु भएको छ नि उहाँले आफ्नो पार्टीभित्रमा, त्यो तानाशाही प्रवृत्ति चाहिँ देखिन्छ उहाँमा, त्यो लक्षणहरू देखिन्छ।
तर तपाईँलाई त उहाँको विचार या उहाँको धारणा, दृष्टिकोण भन्दा पनि उहाँको छुट्टै गुट सञ्चालनका लागि यहाँले नै सक्रिय भूमिका खेलेको पनि भनिन्थ्यो। जस्तो मदन भण्डारी फाउन्डेसनमा उहाँले चाहिँ आफ्नो गुट सञ्चालनका लागि त्यो फाउन्डेसनलाई प्रयोग गर्नुभएको र केन्द्रीय सदस्यका रूपमा तपाईँले त्यसलाई चाहिँ प्रत्यक्षीकरण गर्नुभएको भन्ने चाहिँ चर्चा नै चल्ने गरेछ कि।
होइन, म मदन भण्डारी फाउन्डेसनको पूर्व केन्द्रीय सदस्य हो, मैले त्यहाँ बसेर काम गरेँ। मदन भण्डारी फाउन्डेसनको उद्देश्य चाहिँ के हो भन्दा जनताको बहुदलीय जनवादको आम मान्छेलाई प्रचार प्रसार गर्ने, राजनीतिक हिसाबले त तत्कालीन एमाले नै गर्थ्यो, होइन? फाउन्डेसनले चाहिँ सामाजिक र क्षेत्रबाट चाहिँ हामी चाहिँ आम मान्छेको बिचमा जबजलाई पुर्याउने त्यो अभियानमा हामी लागेकै हो, होइन? अब तपाईँले मलाई बारम्बार एउटा के भन्नुभयो भने केपी ओलीको पक्षधर भन्नुभयो। म केपी ओलीको पक्षधर होइन, म केपी ओलीले त्यतिखेर बोकेका विचारको पक्षधर हो।
उहाँले लोकतान्त्रिक
जति बेला उहाँ पार्टीबाट अलिकति किनारामा हुनुहुन्थ्यो, पार्टीको मूलधारबाट अलिकति किनारा हुनुहुन्थ्यो।
किनारामा हुनुहुन्थ्यो र उहाँले उठाएको लोकतान्त्रिकरणको कुरा र उहाँले राजनीतिमा हत्या हिंसाको प्रयोगको विपक्षमा उहाँ उभिएको हुनाले हाम्रो विचारसँग उहाँको विचार मिल्यो र हामीले उहाँलाई अध्यक्ष बनाउनुपर्छ भनेर सहयोग गरेकै हो, होइन। तर उहाँ जब सत्तामा आइसकेपछि उहाँका गतिविधि चाहिँ आफ्नै विचारबाट अलग हुने। अहिले त्यहाँ तपाईँले देख्नुहुन्छ नि, एमालेकै कतिपय नेताहरूले उहाँले लेखेको किताबै प्रचार गरेर, होइन, पार्टीभित्रको लोकतान्त्रिकरण भन्ने शीर्षकको किताब उहाँले जुन लेख्नु भएको थियो त्यसलाई नै पढ्न अनुरोध गरिरहेछन् त्यहाँका थायी कमिटी सदस्यहरूले। अहिले केपी ओलीलाई तपाईँलाई आफैले लेखेको किताब पढ्नुहोस् है भनेर त सामाजिक सञ्जालहरूमा आइरहेकै छ नि। त्यसले गर्दा
तर यहाँले भने जस्तै केपी शर्मा ओलीले जति बेला लोकतान्त्रिकरणको सन्दर्भ उठाइरहनु भएको थियो, पार्टीभित्र विधि पद्धतिका कुरा उठाइरहनु भएको थियो, त्यति बेला पार्टीको नेतृत्वमा माधव नेपाल हुनुहुन्थ्यो। यसको त्यो विचार तपाईँले मन पराएर लागिरहनु भएको थियो भने यसको अर्थ त माधव नेपाल त्यति बेला निरङ्कुश हुनुहुन्थ्यो।
हो होइन,
अहिले चाहिँ फेरि माधव नेपाल कसरी लोकतान्त्रिक हुनुभयो?
सुन्नुहोस् न, माधव नेपाल
के यो राजनीति सिधा रेखामा बहँदैन?
होइन, त्यस्तो होइन। हिजो पार्टीको सत्तामा माधव नेपाल हुनुहुन्थ्यो, होइन, अनि उहाँभन्दा अझ धेरै लोकतान्त्रिकरणको कुरा गर्नुभयो नि त। हामी त कार्यकर्ताहरू त पार्टीभित्र जति धेरै लोकतान्त्रिकरणको प्रोसेस अगाडि बढ्छ, जति धेरै प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने कुराहरू स्थापित हुन्छ, होइन, जति धेरै सामूहिक निर्णय गर्ने कुरा हुन्छ, हामी त बेसीभन्दा बेसी लोकतान्त्रिकरण खोजिरह हुन्छ नि त। यो त एउटा प्रोसेस हो नि, लोकतान्त्रिकरणको पनि त प्रोसेस हुन्छ, होइन। त्यसले गर्दा हामी तत्कालीन माधव नेपालले नेतृत्व गरेको एमालेमा अझ थप लोकतान्त्रिकरणको कुरा खोजिरहेका थियौँ, थप प्रतिस्पर्धाको कुरा खोजिरहेका थियौँ। तर उहाँले त्यो थप कुरा खोज्नुभयो, हामीसँग कुरा मिल्यो। जब उहाँ सत्तामा आउनुभयो, उहाँले हिजो माधव नेपालले चलाएको भन्दा पनि अझ उहाँ ब्याक फर्किनुभयो, अझ धेरै निरङ्कुश बन्नुभयो, अझ धेरै चाहिँ त्यहाँभित्रको प्रतिस्पर्धालाई रोक्नुभयो। त्यसले गर्दा अहिले आजको मितिमा हेर्ने हो भने केपी ओलीभन्दा माधव नेपाल धेरै डेमोक्रेटिक नेता हो। आजको हेर्ने हो भने केपी ओलीभन्दा धेरै सहिष्णु नेता चाहिँ माधव नेपाल हो। उदाहरण त रामकुमारी झाँक्रीकै कुरा गर्नुभयो तपाईँले, होइन? रामकुमारी कमलले त्यस्ता शब्दहरू प्रयोग गर्दा पनि आज पनि माधव नेपाल चाहिँ उहाँप्रति सहिष्णु हुनुहुन्छ। बरु कमिटीले
तर पार्टीमा त फेरि अलिक किनारमै हुनुहुन्छ, अलिक कुनातिरै हुनुहुन्छ नि रामकुमारी झाँक्री।
होइन नि, कहाँ कुनार हुनुहुन्छ उहाँ? अहिले विद्यार्थीको इन्चार्ज हुनुहुन्छ, अनि अखिल अन्य राष्ट्रको इन्चार्जै हुनुहुन्छ उहाँ थायी कमिटी सदस्य हुनुहुन्छ।
तर त्यही विद्यार्थी सङ्गठनले गरेको कार्यक्रममा उहाँलाई बोलाइएन, उहाँ नबोलाइकन पुग्नुभयो भन्ने पनि आयो कुरा।
त्यस्तो होइन, होइन होइन, त्यो होइन। म उहाँ अन्य मलाई पनि बोलाएको थियो, केन्द्रीय कमिटीको बैठक किर्तिपुरमा भएको थियो, उहाँ इन्चार्ज, म, हामी सँगै नै एउटै गाडीमा चढेर केन्द्रीय कमिटीको बैठकमा भाग लिएर आयौँ। उहाँलाई नबोलाएको होइन। त्यसले गर्दाखेरि उहाँ पनि अहिले महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ। त सारा त के हो भन्दा मान्छेको परीक्षण भइसकेपछि मात्रै थाहा हुन्छ हरेक कुराहरू। हिजो केपी ओलीको परीक्षण नहुँदाखेरि मैले उहाँलाई चाहिँ माधव नेपालभन्दा चाहिँ धेरै डेमोक्रेट लिडर हो भन्ने सोचेँ। जब केपी ओलीको परीक्षण भइसकेपछि त उहाँभन्दा त माधव नेपालै धेरै सहिष्णु हुँदो रहेछ, धेरै लोकतान्त्रिक हुनुहुन्छ भन्ने ठाउँमा अहिले म पुगेको छु।
हुन त अहिले तपाईँ एकीकृत समाजवादीमा हुनुहुन्छ, तर अब एमालेकै पूर्व नेता भएको हिसाबले र केपी ओलीको तपाईँकै शब्दमा भन्दाखेरि विचार मन पराएर उहाँको पक्षमा लागेको हिसाबले पनि उहाँका गतिविधि र रणनीतिको यहाँ जानकार हुनुहुन्छ भनेर पनि भनिन्छ कुनै बेला, होइन? केपी ओलीको रणनीति गतिविधिको जानकार। अहिले पछिल्लो समयमा विद्या भण्डारी जो पूर्व राष्ट्रपति हुनुहुन्छ, उहाँ एमालेमा सक्रिय हुन खोज्दाखेरि उहाँलाई रोकिएको एउटा प्रत्यक्ष सन्दर्भ आयो नि, पार्टीले निर्णय नै गरेर केपी ओलीकै नेतृत्वमा, जबकि उहाँलाई राजनीतिक रूपमा अगाडि बढाउन पनि उहाँहरू दुईजना बिचको सहकार्य निकै सघन राम्रो सहकार्य थियो पनि भनिन्छ। तपाईँ यसको पनि जानकार हुनुहुन्छ। अब यो जानकारी र अनुभवको हिसाबले बताइदिनुहोस् न, के साँच्चै रोक्नु भएको हो केपी शर्मा ओलीले विद्या भण्डारीलाई साँच्चै रोक्नु भएको हो कि यहाँभित्र पनि केही रणनीति अथवा योजनाहरू छन्?
अब सुन्नुहोस्, सुन्नु न, सबभन्दा पहिले त हामीले कहाँबाट कुरा सुरु गर्नुपर्छ भन्दा राजतन्त्र र गणतन्त्रको भिन्नताबाट कुरा सुरु गर्नुपर्छ। राजतन्त्र भने चाहिँ के हो भन्दा जन्मिने बित्तिकै पद प्राप्त गर्छ राजतन्त्रमा।
र अनि राजा भइसकेपछि मरिसकेपछि पनि पद भराइरहन्छ। जस्तो राजतन्त्रवादीहरूले पूर्व राजा महेन्द्रलाई श्री पाँच महेन्द्र, श्री पाँच त्रिभुवन भनेर सम्बोधन गर्छन् नि, स्वर्गीय श्री पाँच महेन्द्र, स्वर्गीय श्री पाँच त्रिभुवन भनेपछि मरिसकेपछि पनि श्री पाँच भन्ने पद हुन्छ। तर गणतन्त्रमा त्यस्तो हुँदैन। गणतन्त्र भनेको एउटा सामान्य मान्छे राष्ट्र प्रमुख हुन्छ, उसको अवधि सकिएपछि ऊ चाहिँ फेरि सामान्य नागरिकमा फिर्ता हुन्छ। त्यसले गर्दा आजको मितिमा विद्या भण्डारी एकजना सामान्य नागरिक हो। र अब म त रामवरण यादवको पनि आलोचना गर्न तयार छु। उहाँ चाहिँ राष्ट्रपति भइसकेपछि, उहाँको कार्य अवधि सकिसकेपछि उहाँ त एउटा नेपालको राम्रो डाक्टर हो नि, होइन? राम्रो डाक्टर त फेरि आफ्नो पूर्व पेसामा फर्केर बिरामीलाई जाँच्दा नै राष्ट्रलाई फाइदा हुन्थ्यो। उहाँ अहिले राज्यबाट साधन स्रोत लिएर भत्ता खाएर राजतन्त्रको नक्कल गरेर बसिरहनु भएको छ, सिको गरेर, होइन? उहाँ अहिले गाडी सुविधादेखि लिएर अफिसदेखि लिएर घर भाडादेखि लिएर सारा कुरा लिएर के अरे राजाकै नक्कल गरेर बस्नु भएको छ नि, सिको गरेर आफ्नो पेसा छाडेर। त्यसकारण त मेरो रामवरण यादवलाई पनि मेरो अनुरोध के छ भन्दा राज्यको सारा साधन स्रोतहरू फिर्ता गरेर तपाईँ आफ्नो डाक्टरी पेसामा फर्किनुहोस् भन्ने मेरो अनुरोध छ उहाँप्रति। त्यस्तै ठिक छ त, उमेर सक्नुहुन्न भने नगर्ने, तर राजतन्त्र सिको गर्ने होइन के।
उहाँको उमेरको पनि ख्याल गर्नु पर्ला नि।
त यसरी तपाईँले कतिवटा राजा जन्माउने, गणतन्त्रले राजा जन्माउने हो, राष्ट्रपति बनाउने, अनि राजतन्त्रकै सिको गर्न लगाएर भत्ता खाएर गाडी लिएर घर लिएर आर्मी पुलिसबाट घेराबन्दीमा बसेर अनि अब एउटा राजा रामवरण, अर्को राजा विद्या भण्डारी, होइन, अब अर्को राजा के अरे अहिलेको रामचन्द्र पौडेल भनेर राजा उत्पादन गर्ने हो गणतन्त्रले।
यहाँले यो भूमिका बाँध्नु भएको विद्या भण्डारीको सक्रिय राजनीतिमा आउने त्यो पहल ठिक थियो भनेर प्रमाणित गर्न खोज्नु भयो।
यस हो, जस्तो भनौँ न, प्रधानमन्त्री ऋषि सुनक भन्ने बेलायती पूर्व प्रधानमन्त्री अहिले ब्याङ्कमा जारी खाँदै हुनुहुन्छ। त्यो हो डेमोक्रेसी भनेको। अब विद्या भण्डारीले उहाँ राष्ट्रपति हुनुहुन्न, उहाँ राष्ट्रको अभिभावक होइन अहिले, राष्ट्रको अभिभावक त रामचन्द्र पौडेल हुनुहुन्छ। उहाँ सेनाको परमाधिपति होइन, अहिले सेनाको परमाधिपति अहिलेको राष्ट्रपति हुनुहुन्छ। उहाँको आफ्नो पद सकिसकेपछि उहाँले जुनसुकै पेसा, विद्या भण्डारीले जुनसुकै पेसा अपनाउन पनि स्वतन्त्र हुनुहुन्छ, होइन? उहाँले बिजनेस गर्न पनि सक्नुहुन्छ, उहाँले जागिर खान पनि सक्नुहुन्छ, अथवा म राजनीतिमा आउन पनि सक्छु भन्नुहुन्छ।
राजनीति त पेसा होइन,
होइन, म राजनीति, हिजो म राजनीतिक कर्म गरेँ, म राजनीतिमा आउँछु भन्न पाउनुहुन्छ नि। उहाँले काम त खोज्न, आफूले के काम गर्ने, कसरी जीवन बिताउने भन्ने त एउटा स्वतन्त्र नागरिकलाई त हाम्रो संविधानले अधिकार दिएको छ त। अनि राजा महाराजाहरूको सिको गर्दै अनि गणतन्त्रले राजा महाराजा उत्पादन गर्ने हो आफ्नो अवधि।
तर एमाले रोकिदियो, पार्टीले रोकिदियो, केपी शर्मा ओलीले रोकिदिनु भयो।
यस हो, म हो सर्वोच्च होइन, उहाँले साँच्चै रोकेको हो।
साँच्चै रोकेको हो कि रणनीति केही छ? तपाईँ जानकार हुनुहुन्छ यो विषयमा भन्ने हिसाबले।
उहाँ चाहिँ पार्टी अगाडि पनि मैले तपाईँलाई बताएँ, पार्टी अध्यक्ष भइसकेपछि उहाँ बिस्तारै आफ्नो लोकतान्त्रिकरणको प्रोसेसबाट उहाँ भाग्दै भाग्दै हिजो सौराको महाधिवेशनमा डाक्टर भीमरावले प्रतिस्पर्धा गर्नुभयो, उहाँलाई हटाइदिनु भयो, होइन? अनि घनश्याम भूषालले चाहिँ पार्टीभित्र आफ्नो फरक मतहरू राख्नुभयो, घनश्याम भूषाललाई हटाइदिनु भयो। विद्या भण्डारी हिजोसम्म उहाँको लागि एकदमै आइडियल पर्सन हुनुहुन्थ्यो। जब उहाँ चाहिँ म सङ्गठित सदस्यता एमालेको उहाँ रिन्यू गर्न त 2 वर्ष अगाडि नै गर्नुभएको, त्यतिखेर उहाँले आपत्ति जनाउनु भएन। जतिखेर म अब अध्यक्षको लागि प्रतिस्पर्धा गर्छु, किन भन्दा एउटा सङ्गठित सदस्यको त अधिकार हुन्छ नि त अध्यक्षको लागि प्रतिस्पर्धा गर्ने। जब अध्यक्षलाई म प्रतिस्पर्धा गर्छु भन्ने बित्तिकै सदस्यता क्यान्सल गरिदिनु भयो। यदि उहाँहरूले भनेको जस्तो पूर्व राष्ट्रपतिले पार्टीको सदस्यता लिनु हुँदैन भन्ने त्यो ज्ञान चेतना उहाँको बोलेको हो भने त जतिखेर 2 वर्ष अगाडि किन नरोकेको? दुईचोटि नै रिन्यू गरिसक्नु भयो नि त उहाँले। त्यतिखेर प्रतिस्पर्धा गर्दिनँ भन्दा त्यो सदस्यता ठिक थियो। जब पार्टी अध्यक्ष केपी ओलीसँग म प्रतिस्पर्धा गर्छु भन्ने बित्तिकै त्यो चाहिँ राष्ट्रपति सदस्य हुन मिल्दैन भन्ने ज्ञान चेतना कहाँ जाग्यो अचानक भन्दा रोकियो।
अब रोक्न त फेरि रोकियो, अब पार्टीले नै निर्णय गरिसकेपछि त रोकियो होला नि अब, होइन? अरू केही उपाय छ त?
यसो हो नि, यसो हुन्छ, कुनै पनि व्यक्तिले म राजनीतिमा आउँछु भनिसकेपछि होइन, उहाँको पूर्व पार्टीका हिसाबले उहाँले एमालेको सङ्गठित संस्था रिन्यू गर्नुभयो, त्यहाँ रोक्यो भने पनि त राजनीति गर्न त विद्या भण्डारीलाई कसैले रोक्छ त, होइन?
अब अरू केही उपाय छ?
नयाँ ढङ्गले राजनीति गर्नुहुन्छ होइन। त्यो एमाले मात्रै एमालेमा उहाँको पूर्व पार्टी भएको हुनाले, त्यो पार्टीप्रति आस्था भएको हुनाले नै उहाँ चाहिँ त्यहाँ संस्था रिन्यू गर्नुभयो। यदि त्यहाँ रोक्यो भने पनि त उहाँलाई राजनीति गर्न त कसैले रोक्दैन नि त।
तपाईँहरूको नजर पनि विद्या भण्डारीको सक्रिय राजनीतिप्रति थियो होइन?
होइन, मेरो सिद्धान्त
वामपन्थी एकता हुन्छ कि भन्ने आशा थियो, सत्य हो यो?
होइन, मैले सिद्धान्त सुन्नु न, मैले सिद्धान्तको कुरा गरेको। मलाई विद्या भण्डारी एमालेको राजनीति हो, फर्किँदा घाटा वा नाफा केही पनि छैन। म त सिद्धान्तको कुरा गरेको के गणतन्त्र भनेको राजाहरू महाराजा जन्माउने ठाउँ होइन भनेको मैले। उहाँहरू एमालेका नेताहरूले के भन्नुहुन्छ भन्दा एकचोटि राष्ट्रपति भइसकेपछि अनि राज्यको खाने, राज्यको सुविधा लिने र जीवनभर लिने, जसरी राजा महाराजाले लिन्थे नि, राजाको फुपू भए बापत भक्ता होइन, मरिसकेपछि नि श्रीपाँच पदवी नजाने, मैले अगाडि पनि बताएँ तपाईँलाई।
अनि तपाईँहरूको आशा चाहिँ वामपन्थी एकतामा उहाँले पहल गर्नुहुन्छ भन्ने पनि थियो, यो चर्चा पनि भएको छ राजनीतिक वृत्तमा।
त्यस्तो पनि होइन, होइन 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 म विद्या भण्डारी आउने बित्तिकै वामपन्थी एकता हुन्छ भन्ने कुरा पनि त्यो सत्य कुरा होइन। किन भन्दा त्यो बिग्रिएको एमाले, वामपन्थी लिगबाट बाहिर हिँडेको एमाले, कम्युनिस्ट विचार सिद्धान्तबाट बाहिर हिँडेको एमालेलाई उहाँले आएर पुनः वामपन्थी लिगमा फर्काउनु भयो भने त्यतिखेर सम्भावना हुने हो नि त वाम एकताको, होइन। जब वामपन्थी लिगबाटै अलग रहेको एमालेसँग त अहिले हाम्रो एकता त हुनै सक्दैन, चाहे विद्या भण्डारी आए पनि हुन सक्दैन।
वामपन्थी लिगमा त कोही पनि छैन, त्यसै पनि मिले मात्र त हुने भइहाल्यो नि।
अब यो तपाईँले भन्नुभयो ठिक छ, तर मलाई के लाग्छ भन्दा एउटा वाम घटकहरू जुन आफूलाई कम्युनिस्ट भन्छन्, वामपन्थी भन्छन्, तीहरू वामपन्थी लिगमा उभिनुपर्छ भन्ने मेरो धारणा हो, होइन। र आजको दिनमा चाहिँ म एमाले भन्ने पार्टी चाहिँ दिन प्रतिदिन बुर्जुवाकरण भइरहेको छ। किन भन्दा त्यहाँको सङ्गठनभित्रै गैर वामपन्थीहरू यति धेरै थुप्रिए नि, कमरेड केपी ओलीले यति धेरै थुपारिदिनु भयो नि, त्यो पार्टी वामपन्थी लिगमा फर्किनको लागि त्यहाँभित्र ठुलो क्रान्ति हुनुपर्छ, पार्टीभित्रै क्रान्ति।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य, प्रचार विभाग उपप्रमुख दामोदर अर्याल। उहाँसँग समसामयिक राजनीतिक विषयवस्तु र यससँग जोडिएका विविध सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।